बिचरा भुन्टी बिरामी आमालाई भेट्न गएको बेलामा भुपेन्द्रलाई पनि भेट्नु भन्दा पनि नमानेर जबरजस्ती घर लिएर आएका छन्। हो दर्शकबिन, जब आफ्नो बिरामी आमालाई भेट्न गएको अवस्थामा एक रात बस्छु भन्दा पनि भुपेन्द्रले बस्न दिएका छैनन्, जबरजस्ती त्यहाँबाट घर लिएर आएका छन्। हो दर्शकबिन, यताबाट जाने बेलामा भुन्टीको आमालाई भेट्न जाने बेलामा गाडी दुर्घटना भएको थियो। जब गाडीले मान्छेलाई हानिसकेपछि भुपेन्द्रले त्यो मान्छेलाई हस्पिटल लिएर गएका थिए, तर त्यो मान्छेको भने होस आएको छैन। तर भुपेन्द्रले त्यस्तै छोडेर भुन्टीलाई जबरजस्ती घर लिएर आउन लागेका छन्। जब घर लिएर आउने बेलामा भुन्टीले भनेका छन्, त्यो मान्छेलाई पनि त हेर्नु पर्यो, तपाईँ किन यस्तो गर्नुहुन्छ, म पनि आजको दिन बस्छु भनेर भन्दा पनि जबरजस्ती लिएर घर लिएर आएका छन्। हो दर्शकबिन, जब भुन्टीले भनेका थिए म एक रात बस्छु मेरो आमाको सामु, यस्तो बिरामी हुनुहुन्छ, म आज जाँदैन भन्दा पनि जबरजस्ती लिएर जाने बेलामा भुन्टी भने आँखाभरि आँसु पार्दै गएका थिए। जब घर पुगिसकेपछि सबै कुराहरू सोधपुछ गर्छन् भुपेन्द्रको दाइले, तर भुपेन्द्रले भने आफ्नो सासु आमालाई पनि भेटेका हुँदैनन्। हो दर्शकबिन, अलिकति तनाव थियो, त्यसले गर्दाखेरि म भेट्नु पाइनँ भनेर भनेका हुन्छन् र मेरो जाने बेलामा गाडी दुर्घटना भयो दाइ भनेर भनेका हुन्छन्। होइन, तैँले किन यस्तो गर्छस्, त किन यस्तो भएछस् भनेर भनेका हुन्छन्। सबै कुरा सकिसकेपछि भुपेन्द्रको दाइले भनेका हुन्छन्, अब आज खाना खाऊ, भोक लागेको होला, खाना खाऊ, सुत, भोलि बिहानै चौकी जानुपर्छ भनेर भनेका हुन्छन्। तर भुन्टीले भने सिधै मना गरेका हुन्छन्, माफ गर्नुला दाइ, म चौकी चाहिँ जान सक्दैन, किन भन्दाखेरि तपाईँहरूलाई को कोले के के भनेको छ सबै मान्छे मेरो सामु ल्याउनु, म सत्य कुरा भन्छु भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब भुपेन्द्रको दाइले चौकी जाऊ भनेर भनिसकेपछि भुन्टीलाई भने आफ्नो दाइले भनेको कुरा याद आउँछ। भुन्टी जसरी हुन्छ चौकी चाहिँ नगए, चौकी गयो भने तिमीलाई अनेक बहाना गरेर गुन्डा पनि तिनीहरूसँग मिलेर तिमीलाई फसाउँछन् र जेल हाल्छन् भन्ने कुरा याद गरिराखेका हुन्छन् भुन्टीले। त्यसै कारणले भुन्टीले म जाँदैन भनेका हुन्छन्। जाँदैन भनिसकेपछि बरु तपाईँहरूलाई कसले के भनेको छ, को कोले के के भनेको छ त्यो मान्छे मेरो सामु लिएर आउनुहोस्, म सबै कुराहरू भन्छु र त्यो गुन्डालाई पनि लिएर आउनुहोस् भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब भुन्टीले मना गरिसकेपछि भुपेन्द्रको दाइ भने रिसाएका हुन्छन् र भुपेन्द्रले पनि गाली गरेका हुन्छन् भुन्टीलाई। यत्तिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।